हेलो साथीहरू, आज फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँले धेरै म्यासेज गर्नुभएको थियो हैन, त्यस कारणले गर्दाखेरि अब अलमलमा पर्नु भएन हैन। तपाईहरुको लागि सधैँ तत्पर रहनेछु। र यसमा आज हामी के को बारेमा कुरा गर्छौँ त भन्दा, यसमा जुन तपाईले सोधिराख्नु भएको थियो इक्जामको सिलेबस कस्तो हुन्छ हैन, अनि त्यसको सिलेबस पनि राखिदिनु भनेर धेरै म्यासेज गर्नुभएको रहेछ साथीहरूले। त्यस कारणले हामी सिरियली वाइज पहिला यसको गरौँ, अनि त्यसपछि सिरियली वाइज हामी अर्को भिडियो पनि बनाउनेछु र यस्तो सिलेबसको ओभरभ्यू पनि लिनेछु है। अनि सिलेबस पनि तपाईको चाहियो भने म सिलेबस पनि डाउनलोड गर्ने प्रोसेसहरू अनि त्यो कसरी हेर्न मिल्छ वेबसाइटबाट हैन, अनि त्यो सिलेबस कस्तो कस्तो छ, त्यसमा जुन म्याटेरियलहरू छ त्यो पार्टहरूबाट जुन सेक्सनहरू हुन्छन् त्यो सब सेक्सनहरूबाट कहाँबाट के कलेक्सन गरी नोट बनाउनु पर्ने हुन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ। आज हामी ढिला नगरिकन हामी एकदमै छिटो तपाईँको त्यो सब्जेक्ट म्याटरमा प्रवेश गर्छौँ। र आज हामी कुरा गर्ने भनेको के हो त भन्दाखेरि राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड जुन हुन्छ नि हो, त्यसको सिलेबसको ओभरभ्यूको बारेमा कुरा गर्छौँ है। त्यो सिलेबसको ओभरभ्यू कस्तो छ त भन्दा हामी फोर्थ लेभलको कुरा गर्छौँ, अरूको होइन, यो फोर्थ लेभलको कुरा हामी गर्छौँ अहिले हैन। यो फोर्थ लेभलको सिलेबसमा के छ त भन्दाखेरि तपाईँले प्रिटेस्ट पास गर्नुभएको छ भने तपाईँले यसमा फर्म फिलअप गर्न सक्नुहुन्छ। र यसमा तपाईँले एकदमै सानो र छोटो मिठो सिलेबस छ। हामी स्किम एक्जाम स्किम जुन छ त्यो एक्जाम स्किम कस्तो छ त भन्दाखेरि तपाईँले एउटा रिटन फर्ममा एक्जाम हुन्छ हैन, र अर्को तपाईँको के हुन्छ त टु स्टेपमा एक्जाम हुन्छ हैन, दुईटा स्टेप हुन्छ र एउटा स्किल टेस्ट र इन्टरभ्यू हुन्छ है। एउटा तपाईँको रिटन फर्ममा हुन्छ, तपाईँले क्वेसन पाउनुहुन्छ र त्यसमा तपाईँको टाइम फ्रेमभित्र तपाईँले लेख्नुपर्ने हुन्छ। त्यो तपाईँको कति मार्क हुन्छ त भन्दाखेरि 200 मार्कको हुन्छ तपाईँको। अनि त्यसपछि स्किल टेस्ट भनेको तपाईँले कम्प्युटर टाइपिङ, नेपाली टाइपिङ, सामान्य तपाईँको विन्डोजहरू जाने लेखेको पढेको हुनुहुन्छ कि नै, अनि त्यसपछि तपाईँको इङ्ग्लिस टाइपिङहरू हुन्छ, त्यो तपाईँको सामान्य 10 मार्कको हुन्छ। यो अलिक केही गाह्रो हुँदैन त्यस्तो हैन, यो 10 मार्कको सोध्छ। अनि त्यसपछि इन्टरभ्यू तपाईँको 30 मार्कको हुन्छ है। यो कुरा तपाईँले जान्नुभयो। तपाईँको एक्जामको स्टेप स्किम कस्तो हुन्छ त भन्दाखेरि दुईटा स्टेपमा एक्जाम हुन्छ, एउटा रिटन फर्म र एउटा स्किल टेस्ट र इन्टरभ्यूमा एक्जाम हुन्छ। अब हामी के कुरा गर्छौँ भन्दाखेरि रिटेनमा के हुन्छ त भन्दा रिटेन एक्जाममा तपाईँको दुईटा पेपर हुन्छ है। रिटेन एक्जाममा कस्तो पेपर हुन्छ? दुईटा पेपर। कतिवटा पेपर हुन्छ अरे साथीहरू? दुईटा पेपर हुन्छ। अब दुईटा पेपरमा फेरि त्यो पेपरभित्र कुन कुन हुन्छ त भन्दाखेरि कस्तो कस्तो पार्ट छ, कस्तो कस्तो सेक्सन छ, कुन कुन सेक्सन छ भन्ने कुरा पनि जान्नु पर्यो नि त, सब सेक्सनहरू। यो रिटन फर्ममा तपाईँले जान्नुभयो, तपाईँले रिटन एक्जाम दिनुहुन्छ भने रिटन एक्जाम तपाईँले एटेम्प्ट गर्दै हुनुहुन्छ भने दुईटा स्टेपमा हुन्छ, एउटा भनेको फर्स्ट पेपर हुन्छ र एउटा सेकेन्ड पेपर हुन्छ है। यो फर्स्ट पेपर तपाईँले अहिले आज दिनुभयो भने तपाईँले सेकेन्ड पेपर भनेको भोलि दिनुपर्छ है। र यो फर्स्ट पेपरमा के हुन्छ त भन्दाखेरि एउटा म्यानेजमेन्ट हुन्छ है, म्यानेजमेन्ट हुन्छ। अब त्यो कस्तो म्यानेजमेन्ट हो भनेपछि सिलेबस मैले तपाईँले डाउनलोड गर्ने प्रोसेस र त्यो सिलेबसमा कस्तो कस्तो कुन कुन पार्ट छ भन्ने कुरा मैले जानकारी दिनेछु। यो तपाईँको ओभरभ्यू छ है, तपाईँले सिलेबस कस्तो छ हैन त्यसको बारेमा अलिकति जान्नु पर्यो। अब सिलेबस नजानिकन तपाईँले इक्जाम दिन जानुहुन्छ भने अलिकति अलमलमा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सिलेबसको बारेमा हामी ओभरभ्यू अनि थोरै बहुत तपाईँको त्यसको बारेमा जान्न खोजेको हो। यसमा सबभन्दा पहिला तपाईँको म्यानेजमेन्ट हुन्छ। त्यो म्यानेजमेन्टमा सामान्य तपाईँको च्याप्टरहरू छ, जस्तो अफिस म्यानेजमेन्ट छ हैन, अनि रेकर्ड म्यानेजमेन्ट छ, अफिस म्यानेजमेन्टसँग सम्बन्धित दर्ता चलानी यताउतिको हैन। अनि त्यसपछि अर्को तपाईँको ग्रिभेन्स म्यानेजमेन्ट, HRM, तपाईँको कस्टमर रिलेसन म्यानेजमेन्ट, अनि त्यसपछि जनसम्पर्क व्यवस्थापनहरू। तपाईँको सिलेबस हेर्दाखेरि मैले सब डिटेलमा कुरा गर्छु, कहाँबाट के कलेक्सन गरी तपाईँको नोट पनि बनाउन सक्नुहुन्छ। अनि त्यसपछि एउटा म्याथ छ है, बेसिक म्याथ छ। त्यो बेसिक म्याथ तपाईँले 11, 9, 8, 8, 9, 10 बाट पढ्नु भएको होला। त्यो बेसिक म्याथ छ, त्यसमा गाह्रो साह्रो अप्ठ्यारो केही पनि छैन। अनि त्यसपछि IT छ, कम्प्युटर रिलेटेड छ। कम्प्युटर रिलेटेड पनि एकदमै छोटो र मिठो टपिकहरू छ, तपाईँले ट्याकल गर्न सक्नु नै हुन्छ। र यसमा तपाईँको फर्स्ट पेपरमा के हुन्छ भन्दाखेरि जम्मा तपाईँको 16वटा क्वेसन तपाईँको सर्टमा कतिवटा क्वेसन हुन्छ त भन्दाखेरि 16वटा क्वेसन सर्टमा आउँछ हैन, 5वटा गोटाको दरले। र यो 80 मार्कको तपाईँको सर्ट क्वेसन सोध्छ फर्स्ट पेपरमा, र लङ क्वेसन तपाईँको दुईटा सोध्छ। यो।
10 मार्कको गोटाले है, 10 मार्कको गोटाले सोध्छ। र यसमा तपाईँको 20 मार्कको के हुन्छ त भन्दाखेरि लङ क्वेसन हुन्छ। र यसमा तपाईँको टाइम कति हुन्छ त भन्दाखेरि यो टाइम बाउन्ड फ्रेममा तपाईँले त्यो इक्जाम ट्याकल गर्न सक्नुपर्छ। 2 घन्टा 30 मिनट हुन्छ है। अहिले प्रायः जसो सबै इक्जामको स्किम पहिले 2 घन्टा 30 मिनट नै आइरहेछ है। पहिला 3 घन्टा थियो, अहिले 2 घन्टा 30 मिनट आउँछ। अनि त्यसपछि अर्को सेकेन्ड पेपर छ। सेकेन्ड पेपरमा तपाईँले सर्भिस रिलेटेड, सर्भिस भनेको तपाईँको त्यो संस्थासँग रिलेटेड कारोबार गर्नुहुन्छ नि त, हो त्यो संस्थासँग रिलेटेड हुनुपर्छ। अनि त्यसपछि ग्रुप र इन्स्टिट्युसनल रिलेटेड हुन्छ। अब त्यो के हुन्छ त भन्दाखेरि त्यो संस्था जुन छ त्यो संस्थासँग सम्बन्धित के के छ त, कानुनहरू पनि छ कि हैन, त्यो संस्था तपाईँले कारोबार गर्नको लागि तपाईँले के के तपाईँको चाहिन्छ त्योहरू पनि छ कि हो, त्यो संस्था रिलेटेड जति पनि सेवा सुविधा हैन त्यसको बारेमा पढ्नुपर्ने, त्यसको बारेमा पनि पढ्नुपर्छ, त्यो इन्स्टिट्युसनको बारेमा पनि पढ्नुपर्छ है। र जसमा तपाईँको सेकेन्ड पेपरमा के हुन्छ त भन्दाखेरि सर्ट क्वेसन तपाईँको 12वटा क्वेसन आउँछ 5वटा गोटाको दरले है, 5 मार्कको गोटाको दरले। यो 12वटा क्वेसन 5वटा गोटाको दरले 60 मार्क तपाईँले यहाँबाट पाउनुहुन्छ। र अर्को लङ क्वेसन छ, यो लङ क्वेसनमा तपाईँले 4वटा क्वेसन तपाईँको लङ हुन्छ र यसमा तपाईँको 10 मार्कको गोटाको दरले तपाईँले 40 मार्क यहाँबाट ल्याउन सक्नुहुन्छ। र यो पनि तपाईँको कति हुन्छ त भन्दाखेरि यो पनि 2 घन्टा 30 मिनट नै हुन्छ है साथी हो। यो 2 घन्टा 30 मिनटमा तपाईँले इक्जाम ट्याकल गर्न सक्नु पर्यो है। अनि त्यसपछि फेरि पनि हामी अब त्यसको बारेमा डिटेलमा कुरा गऱ्यौँ। अनि त्यसपछि फर्स्ट पेपरमा के के कुन कुन सेक्सन छ त है, फर्स्ट पेपरमा तपाईँको कतिवटा सेक्सन छ, सेकेन्ड पेपरमा कतिवटा सेक्सन छ, अनि थर्ड पेपरमा कतिवटा सेक्सन छ। थर्ड पेपर त छैन भनेपछि सेकेन्ड पेपरसम्म कतिवटा सेक्सनहरू छ भन्ने कुरामा हामी डिटेलमा कुरा गर्छौँ। यो फर्स्ट पेपरमा हेर्न सक्नुहुन्छ तपाईँको 3वटा सेक्सन हुन्छ है। यो फर्स्ट पेपरमा एउटा ए सेक्सन हुन्छ, बी सेक्सन हुन्छ र सी सेक्सन हुन्छ, 3वटा सेक्सन हुन्छ। जसमा ए सेक्सनमा तपाईँको म्यानेजमेन्ट छ, ए सेक्सनमा म्यानेजमेन्ट छ। यो म्यानेजमेन्टमा तपाईँको अथक यसमा धेरै भूमिका छ यो म्यानेजमेन्टको फर्स्ट पेपरमा। यो फर्स्ट पेपरमा तपाईँले 6वटा क्वेसन तपाईँको सर्ट क्वेसन सोध्छ, यो 5वटा गोटाको दरले 30 मार्कमा तपाईँले यो सोध्ने भयो। लङ क्वेसन भनेको 2टा क्वेसन र 30 मार्कको गोटाको दरले र यहाँ 20 मार्क छ, यो 20 मार्कमा तपाईँले लङ क्वेसन सोध्छ 2टा गोटा यहाँबाट म्यानेजमेन्टबाट जम्मा तपाईँको कति 50 मार्कको यहाँबाट सोध्ने भयो। भनेपछि म्यानेजमेन्टमा तपाईँले 50 मार्कको सोध्छ, 2टा क्वेसन सर्टमा र 2टा क्वेसन लङमा है। अनि त्यसपछि सेक्सन बीमा छ, सेक्सन बीमा तपाईँको म्याथ छ। यो म्याथमा तपाईँले एकदमै म्याथको पुरै मिलाउनु भयो भने नाम निकाल्ने सम्भावना धेरै हुन्छ है। यो सर्ट क्वेसनमा तपाईँले 6वटा क्वेसन सोध्छ 5वटा गोटाको दरले, यो तपाईँको 30वटा क्वेसन हुन्छ है, 30 मार्कको हुन्छ। यो 30 मार्कको तपाईँले 30मा 30 उठाउन गरी त्यसमा 30 ल्याउने गरी तपाईँले पढ्नु पर्यो। अनि त्यसपछि सेक्सन सीमा छ IT related information technology. Information टेक्नोलोजीमा के छ त भन्दाखेरि सर्ट क्वेसन मात्र सोध्ने भयो। भनेपछि यसमा 4वटा क्वेसन सर्टमा सोध्छन् र 5 मार्कको गोटाको दरले 20 मार्कमा यहाँ सोध्छन्। भनेपछि 50 मार्कको यो भयो र 50 मार्कको यो एक्लै छ। भनेपछि तपाईँले म्यानेजमेन्टमा अलिकति फोकस गरेर जानु पर्यो, फोकस गरेर पढ्नु पनि पर्छ है। म्यानेजमेन्टलाई तपाईँले राम्रो गर्नुभयो भने यो फर्स्ट पेपर तपाईँले त्यतिकै पास गर्नुहुन्छ। यो तपाईँले केही पनि गाह्रो साह्रो अप्ठ्यारो छैन। अब यो पढ्ने कसरी, यसमा नोट कसरी बनाउने भन्ने कुरा मैले नेक्स्ट भिडियोमा पनि कुरा गर्छौँ, नेक्स्ट भिडियोमा कुरा गर्ने नै छौँ। त त्यसपछि अर्को तपाईँको के छ त भन्दा अर्को तपाईँको छ यहाँ सेकेन्ड पेपरमा हेर्न सक्नुहुन्छ। सेकेन्ड पेपरमा तपाईँको के छ त भन्दाखेरि सेकेन्ड पेपरमा सेक्सन, यसमा पनि सेक्सन ए, बी र सी पनि छ। यसमा पनि सेक्सन कतिवटा छ त भन्दाखेरि 3वटा सेक्सन रहेको छ है। सेकेन्ड पेपरमा पनि 3वटा सेक्सन रहेको छ। सेकेन्ड पेपरमा हेर्न सक्नुहुन्छ 3वटा सेक्सन छ। अब यस सेक्सनमा के छ त भन्दाखेरि इन्सुरेन्स रिलेटेड छ। अब इन्सुरेन्स रिलेटेड तपाईँले बिमा संस्थाको बिमा कम्पनीको बारेमा नै पढ्दै हुनुहुन्छ भने बिमा कम्पनीको बारेमा त अलिकति जान्नु पर्यो। अब त्यो बिमा कम्पनीको बारेमा जान्नको लागि के के को कुरा छ त त्यहाँ रिलेटेड है, त्यो बारेमा जान्नु पर्यो। र त्यसबाट तपाईँले कतिवटा क्वेसन सोध्छ त भन्दाखेरि 4वटा सर्ट क्वेसन सोध्छ र 2टा लङ क्वेसन सोध्छ, 5वटा गोटाको दरले र 10वटा गोटाको दरले। यहाँ 20 मार्क तपाईँको सर्ट क्वेसनको भयो र 20 मार्क तपाईँको लङ क्वेसनको भयो। जम्मा तपाईँको 40 मार्कबाट 40 मार्क तपाईँले इन्सुरेन्सबाट सोध्ने भयो। अनि त्यसपछि सेक्सन बीमा छ। सेक्सन बीमा तपाईँले अर्गनाइजेसनल र म्यानेजमेन्टसँग रिलेटेड छ। अर्गनाइजेसनल र म्यानेजमेन्टसँग रिलेटेड एकदमै सिम्पल छ। तपाईँले सिलेबस हेर्दाखेरि तपाईँले एकदमै सिम्पल क्वेसन तपाईँको टपिकहरू छ, तपाईँले कभर गर्न सक्नुहुन्छ। यसमा सर्ट क्वेसन तपाईँको 4वटा सोध्छन् अनि 5वटा गोटाको दरले र एउटा क्वेसन तपाईँको 10वटा गोटाको दरले जम्मा तपाईँको के हुन्छ 20 मार्क सर्ट सोध्ने भयो र 10 मार्कको लङ सोध्ने भयो। जम्मा तपाईँको 30 मार्कको क्वेसन यहाँबाट सोध्ने भयो बी ग्रुप बीबाट है। ग्रुप बीबाट कतिमा तपाईँको कतिबाट सोध्ने भयो भनेपछि 30मा। त्यसपछि यहाँ कन्स्टिट्युसनल लसँग रिलेटेड छ। यो कन्स्टिट्युसनल भनेको के बुझ्नु पर्यो त भन्दाखेरि कन्स्टिट्युसन भनेको संविधान हो, अनि ल भनेको त्यो संस्थासँग रिलेटेड लहरू हुन्छन् है त। अनि यस सेक्सनमा कति मार्कको कति के सोध्छन् त भन्दाखेरि सर्ट क्वेसनमा तपाईँले चारवटा क्वेसन सर्टमा 5वटा गुणाको दरले 20 मार्कमा सोध्छन् है। अनि त्यसपछि लङ क्वेसनमा एउटा लङ क्वेसन सोध्छ र 10वटा गुणाको दरले यसमा 10 मार्कमा सोध्छ। जम्मा यसमा यो सेक्सनबाट कति मार्कको सोध्ने भयो त 30 मार्कमा। अब तपाईँले ओभरभ्यू गर्दाखेरि, सर्टमा ओभरभ्यू गर्दाखेरि कस्तो के हुन्छ त भन्दाखेरि यो फर्स्ट पेपरमा पनि 3वटा सेक्सन सोध्ने हुन्छ होइन, अनि सेकेन्ड पेपरमा पनि 3वटा सेक्सन हुन्छ। भनेपछि फर्स्ट पेपरमा 3वटा सेक्सन भनेको सबभन्दा महत्त्वपूर्ण भनेको सबै खण्ड महत्त्वपूर्ण नै छ। यसमा तपाईँले बढी मार्कको तपाईँको के हुन्छ त भन्दाखेरि अब बढी मार्कको यो म्यानेजमेन्ट हुन्छ। अनि त्यसपछि तपाईँले थरोली पढ्नुपर्छ। अनि सेकेन्डमा तपाईँले लमा बढी फोकस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी फेरि यसको सिलेबस र यसको मेटेरियल कहाँबाट कलेक्सन गर्ने, नोट कहाँबाट बनाउने भन्ने कुराको नेक्स्ट भिडियोमा लिएर आउने नै छु। त्यति बेलाको लागि तपाईँको बिदा दिनु। हस्, धन्यवाद।